सोबिता गौतम भनेको अब कानुन सबै बुझ्नुभएको, इन्टरनेसनल सबै हामीले त हेर्छौँ नि त।
अब यस्ता गोली ठोक्नेहरूले नेतृत्व गर्ने होइन, यो देशमा हामीले चाहे जस्तो युवा नेतृत्व आउनुपर्छ भनेर यो निर्वाचन हुँदैछ।
जेनजीले जुन कलेज ड्रेसमा मर्नुभयो नि त्यो खेर नजाओस्।
भोलि कुर्सी यदि नबाँडुन्, एउटैले कुर्सी सम्हालेर यो देशको सत्ता सम्हालेर हामीलाई न्याय गरून् भन्ने यहाँहरूलाई लाग्छ भनेदेखि यसपटक मत बाँड्ने होइन, एकल बहुमत।
पहिला एकचोटि चान्स दिनु पऱ्यो। त्यो युक्रेन जस्तो बन्छ भने बन्छ, मर्न लेखाएर भने मरौँला, केही फरक छैन। त्यत्रो 66जना त 76जना त मऱ्यो भने हामी पनि मरौँला, तर केही छैन होइन।
सधैँभरि नेता भनेको कसरी आउँछन् कसरी आउँछन् त्यो तपाईँहरूको आफ्नो आफ्नो समीक्षा होला, तर यसपटक जनताको छोरी आएको छ, जनताको छोरीलाई तपाईँहरूले माया गरेर पठाउनुहुन्छ, आशीर्वाद दिएर पठाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
खाइयो कति तरकारी चाखियो, कुनै पनि मिठो भएन, जुनले पनि उस्तै भयो। अब यसले पनि उही भुइँमा सेतिकै जुनमा लाग्यो नि मलाई यतिकै गरेछ भने उतिखेर दियो केही भएन, एमालेलाई दियो केही भएन, राप्रपालाई दियो केही भएन, हाम्रा छोरछोरी विदेश नगई
काङ्ग्रेसलाई
पहिला कसलाई
भएन।
21 जना हुँदाखेरि मुद्दा उठान गरेका थियौँ, हामीलाई कसैले साथ दिएनन्। जनताले यसपटक हामीलाई बहुमत दिएर मुद्दा पनि उठान गर्छौँ, नीति निर्माण पनि गर्छौँ र त्यसलाई कार्यान्वयन पनि गर्छौँ भन्ने लक्ष्यसहित हामी हिँडिरहेका छौँ।
म चाहिँ फेसबुकमा चारैतिर घन्टीको सपोर्ट गर्छु। बाबाको भनाइ चाहिँ लुकेर भोट हान्ने, तर सपोर्ट नगर्ने भन्ने बाबाको हो, तर हामी चाहिँ म चाहिँ त्यस्तो मान्दिनँ।
मन्त्री बनेकाहरूलाई मन्त्री पदको कुर्सी जोगाउनमै व्यस्त हुने र उहाँलाई हटाएर को मन्त्री बन्ने भन्ने कुरामा एक पक्ष लागिरहने।
मेरो चाहिँ शिवनगर हो, भरतपुर 14। अनि त्यसपछि मैले यो फर्स्ट टाइम नै भोट हाल्न लागेको हो।
भोट हाल्न लाग्दै हुनुहुन्छ
एक घर एक रोजगार पाउन पर्यो
हजुर
पहिलोचोटि, कसलाई भोट हाल्नुहुन्छ अब?
के
अब रासोपा घन्टी पहिला अब हामी क्षेत्र नम्बर 2 मा थियौँ। रविको जुन रविजी अहिले जुन जहाँबाट उठ्दै हुनुहुन्छ, म त बसेको खासमा म काठमाडौँ बसेर पढ्छु, तर मेरो घर यहीँ नै हो।
त्यसो भन्नु के म महानगरपालिका गएँ नि, व्यक्ति हेर्ने होइन पढाइ हेरेर जागिर दियोस् भन्नुहोस्।
जेनजी आन्दोलन जुन भयो त्यो आन्दोलनमा दोस्रो दिन जुनमा म गएको थिएँ आफै, र जाँदाखेरि त्यो के अरे महाराजगञ्जमा जुन छ नि डिएसपीलाई जहाँ मार्यो नि त्यही ठाउँमै हेरेर त्यहाँबाट अलिकति अगाडि ओलीको घर जाने बाटो थियो, त्यहाँ पुरै रोकेर त्यहाँबाट पुलिसले यसरी फायर हान्नु लागेको थियो। हामी यता पछाडि थियौँ अनि त्यहाँबाट अस्ट्रो ग्यास फाल्यो, ट्याक्कै अगाडि अस्ट्रो ग्यास परेर गएपछि सबैजना त्यहीँ ढलेर मान्छेमाथि मान्छे चढेर हिँडेको हो। अनि देखेर अलिकति अगाडि गएर हेलिकप्टरमा सबै पुलिसहरू अब त्यहाँ सहनै नसकेर भागेका पनि हुन्। बेलुका यस्तै यति नै थियो सन्ध्याकाल।
त्यही जेनजी आन्दोलनकै कारणले घन्टीमा भोट हाल्ने भन्नुभयो तपाईँले?
त्यही जेनजी शहीदको सपना चाहिँ खेर नजाओस्, शहीद जुन भएर जेनजीले जुन कलेज ड्रेसमा मर्नुभयो नि त्यो खेर नजाओस् र यो खेर जान हामीले दिनुहुन्न, परिवर्तन चाहियो।
तर जेनजी आन्दोलनका माग हामी पुरा गर्छौँ भनेर सबै दलहरू अगाडि बढेका छन्, नयाँ पनि धेरै हुनुहुन्छ, देख्नु भएको छ नि होइन?
हजुर हजुर,
घन्टीलाई नै किन रोज्नु त्यो भन्नुहोस् न।
किनभने अब यसो उहाँ जस्तो सोबिता गौतम भनेको अब कानुन सबै बुझ्नुभएको, इन्टरनेसनल सबै हामीले त हेर्छौँ नि त, फोन किन बनेको हो त सबै देखेको छौँ नि त होइन। त्यहाँ हेरेर सबै कुरा बुझेर उहाँले चाहिँ गर्नुहुन्छ भनेर चित्त बुझेपछि चाहिँ हामीले घन्टीमा भोट हाल्ने भनेर। खासमा मेरो बाबा चाहिँ अहिले पनि स्टिल एमाले नै हाल्छु भनेर भन्नुहुन्छ होइन भोट।
भनेपछि बाबाले चाहिँ एमालेमा हाल्ने, तपाईँले चाहिँ रासोपामा हाल्ने, किन भन्नु मिलेन तालमेल।
हजुर हजुर हजुर, किनभने मेरो आफ्नै सानो बुवा चाहिँ लमजुङमा मेयर हुनुहुन्छ एमालेको होइन, मेयर हुनुहुन्छ। अनि उहाँले गर्दा चाहिँ बाबा पनि अब किन छोड्ने पार्टी, हामी एमाले नै भोट हाल्ने हो, किनकि तिमीहरूले पनि हाल्नु हुँदैन, छोरी हो अहिले यो केही गर्दैन यिनीहरूले, यो नयाँ आएका पुस्ताले देशलाई युक्रेन जस्तो बनाउँछ यिनीहरूले भनेर भन्नुहुन्छ होइन। तर हामीले चाहिँ के भन्छौँ भने पहिला एकचोटि चान्स दिनु पऱ्यो। त्यो युक्रेन जस्तो बन्छ भने बन्छ, मर्न लेखाएर भने मरौँला, केही फरक छैन। त्यत्रो 66जना त 76जना त मऱ्यो भने हामी पनि मरौँला, तर केही छैन होइन। तर त्यसको लागि भोट हालेर परिवर्तन चाहिँ गर्नु पऱ्यो। पछि मर्ने लेखाएर छ भने भगवान्ले त्यही चाहनुहुन्छ भने मरौँला, त्यो केही पनि भएन।
एक घर एक रोजगार दिनै पर्यो के, हो कि होइन?
त्यही त अब म पनि 12 सकेपछि विदेश जाने भनेर बस्या हो होइन,
एक घर एक रोजगार दिन पर्यो। मान्छेको पार्टी हेर्ने व्यक्ति हेर्ने होइन, नाता गाता नहेर्नु होला।
तर
एक घर एक रोजगार बनाउनु, नाता गाता हेरेर मेरो मान्छे हो यसलाई दिन्छु यसलाई दिन्न नभन्नुहोस्, बुझ्नुभयो? मेरै छोरीलाई त्यस्तो गरिएछ यहाँ।
भनेपछि बाबाआमाले चाहिँ एमालेमा, तपाईँ रासोपामा।
होइन, बाबालाई हामीले जसरी हुन्छ बरु बाबालाई बाबै नभनौँला, त्यो जेनजी आन्दोलनमा हामी परेको भए के हुन्थ्यो पनि भयो। यति
तपाईँलाई अब रासोपामा घन्टीमा भोट हाल्दै गएर तपाईँलाई घर निकाला गर्नु होला फेरि हुँदैन?
त्यस्तो हुँदैन, गर्नुहुन्छ त्यस्तो होइन, किनकि बाबालाई सम्झाउन सकिन्छ। अब अहिले पनि बाबा पनि चाहिँ के कमाएर खाना दिने बाबै हो नि।
बाबाले किन सम्झाउने? बाबाले नै तपाईँलाई सम्झाउने होला फेरि।
भन छोरी, एक घर एक रोजगार दिन पर्छ भन, हो कि होइन?
हो सही हो, एक घर एक घर रोजगार चाहिन्छ। किनकि होइन होइन, के बाबाले दिनुहुन्छ, बाबाले के
बाले दिनुहुन्छ होला नि त एक घर एक।
बाबाले दिने यहाँ बोल्न किन आउँथ्यौँ हामी?
दिनुहुन्छ, हामी आफै गर्छौँ नि। अब 21 वर्षको उमेरमा बाबाले दिनुपर्छ, अब हामी आफै गर्ने हो नि। त्यो मेरो भनाइ चाहिँ के हो भने विदेश जान नपरोस्, बाबा मम्मीको सपोर्टमा बस्न परोस्। किनकि अहिले मम्मी घरमै यहाँ अहिले मम्मीले मलाई कति कल गर्नुभएको घरमा, अब डेरी जानुपर्ने बेला भयो होइन। हामीले भर्खर भर्खरै अब यहाँ आएर बसेको हो हामी यो भरतपुर 14मा। योभन्दा अगाडि हामी
भनेपछि तपाईँको पहिलो भोट दायाँ बायाँ जाँदैन, सिधै घन्टीमा।
दायाँ बायाँ जाँदैन, सिधै घन्टीमा हो। अहिले मम्मी आउने लाउनु भएको थियो, तर मम्मीको नमिलेको कारणले म आएर तिमी जाऊ छोरी भनेर म आएको हो। हाम्रो घरको भोट चाहिँ किन मम्मीले नै मलाई गर्नुभयो भनौँ न, मम्मी पढ्नु भएको, बाबा अलिकति पढ्नु भएन, अब त्यसरी बुझ्नु होइन।
भनेपछि मम्मी र तपाईँको कुरा मिल्छ कि क्या हो?
तर बाबालाई जसरी हुन्छ जे गरेर नि हुन्छ
भनेपछि बाबालाई पनि मिलाउन तयारी गर्दै हुनुहुन्छ।
जब हामीले बोल्छौँ नि हाम्रो माग पुरा गर्न सक्न पर्यो के
मिलाउने तयारी। अब बाबाले भन्नुहुन्छ कि अहिले एमाले एमाले भनौँलाई केही छैन, किनभने अब आफ्नै सानो बुवा मेयर भएपछि त अब त्यो एमालेलाई
अब पनि लुकेर हुन्छ र? अब त
हुँदैन।
भन्ने हो जस्तो कुरा भएन, तर एमाले भनौँ न, तर मेरो मन घन्टीमै, भोट घन्टीमै हाल्छु।
बुझ्नु पर्यो।
तर अहिले छोरी तिमीहरू पनि केही पोस्ट नगर भन्नु, तर म
अब जुट्ने हो, लुट्ने होइन।
तर अहिले बोलिसक्नु भयो नि अब त।
फेसबुकमा होइन, अब म चाहिँ फेसबुकमा चारैतिर घन्टीको सपोर्ट गर्छु। बाबाको भनाइ चाहिँ लुकेर भोट हान्ने, तर सपोर्ट नगर्ने भन्ने बाबाको हो। तर हामी चाहिँ म चाहिँ त्यस्तो मान्दिनँ, बाबालाई पनि मैले चेन्ज गराइसकेँ, खुलेर, एकदम खुलेर, एकदम खुलेर।
अब खुलेर, लुकेर होइन, खुलेर। तपाईँको नाम के हो?
घन्टी बजाउने।
तपाईँको घर कहाँ हो?
मेरो यहीँ भरतपुर 22 21।
अब भोट कसलाई हाल्नुहुन्छ भन्नुहोस् न।
अनि कहिलेकाहीँ परौठा
मेरो त घन्टी परिवर्तन हेर्न
किन घन्टीमा? भनेपछि घन्टीले मात्रै परिवर्तन गर्छ त?
गर्नुहुन्छ भन्ने आशा छ नि त हामीलाई।
आशा मात्रै छ।
काङ्ग्रेसलाई दियो केही भएन, एमालेलाई दियो केही भएन, राप्रपालाई दियो केही भएन, हाम्रा छोरछोरी विदेश नगई भएन।
पहिला कसलाई भोट हाल्नुहुन्थ्यो पहिला?
सबैले दिएको बाबु, कुनै बाँकी छैन।
कुनै बाँकी छैन, सबैलाई टेस्ट गर्नुभयो।
छैन, छोरीलाई कन्यादान दिँदाखेरि दिएको।
अहिले पनि त्यस्तै होला नि, अब रासपालाई दिनु, अर्को साल फेरि अर्कोलाई जाला।
अहिले त हुँदैन बाबु, अहिले त सबैले सोचिसके।
अब घन्टीमै।
अब रुन्न, म अस्ति रुँदाखेरि सबैले आँसु किन झार्या, आँसु त्यसै आउँछ बाबु।
हस्, धन्यवाद।
23 र 24 गते नेपालमा जुन किसिमको पछिल्लो समय लोकतान्त्रिक इतिहासमा ठुलो दुर्घटना भयो, हाम्रा कलिला भाइ बहिनीहरूले यो देशमा व्यथिति भयो, यो देशमा कुशासन मौलायो, यो देशमा भ्रष्टाचार व्याप्त भयो, यो देशमा जनताका छोराछोरी र नेताका छोराछोरी बीच विभेद देखियो, यो देशमा भ्रष्टाचारले चरम सीमा नाग्यो भनेर आन्दोलन गर्दै गर्दा, सडकमा आएर उभिँदै गर्दा, कलेज ड्रेसमा आएका, स्कुल ड्रेसमा आएका, विद्यालय पोसाकदेखि युनिभर्सिटीका पोसाकमा आएका हाम्रा कलिला भाइ बहिनीहरूलाई गोली लागेको हामीले बिर्सेका छैनौँ। त्यसरी गोली लागिसकेपछि हाम्रा कलिला भाइ बहिनीहरूलाई जुन किसिमको बर्बर दमन गरियो, त्यो दमनपछि यो देशका युवाहरूले अब यो नेतृत्व गरिरहेका सरकार हामीलाई चित्त बुझ्दैन, अब नेतृत्व गर्ने सरकार होइन, हामीलाई नयाँ म्यान्डेट सहितको सरकार चाहिन्छ। अब हामीलाई यो देशमा नेतृत्व गर्नको लागि हामीले छान्न पाएको, हामीले छान्न पाउनु पर्यो, हाम्रो सरकार हामीले छान्न चाहेको जस्तो सरकार हामीलाई चाहिन्छ भनेर उहाँहरूले यो देशमा एक किसिमको आवाज उठाउनु भयो र उहाँहरूले आवाज उठाए बमोजिमको निर्वाचन यो फागुनको 21 गते हुँदैछ। सामान्य निर्वाचन होइन। यदि यो सामान्य निर्वाचन हुन्थ्यो भनेदेखि यो देशमा यसरी युवाहरूले गोली खानुपर्ने स्थिति बन्दैन थियो होला। यो देशमा पछिल्लो लोकतान्त्रिक इतिहासमा यसरी युवाहरूले पीडित हुनुपर्ने स्थिति आउँदैन थियो होला। यसै त देशमा आज हेरौँ युवाहरूको सङ्ख्या, जनसङ्ख्या कहाँ छ। आजको यो सभामा हामी हेर्दै गर्दाखेरि एकअर्कामा यसो अनुहार डुलाएर हेरौँ, हामी यो सभामा पनि को उभिरहेका छौँ, एकअर्कामा यसो अनुहार डुलाएर हेरौँ, अधिकांश बुवा उमेर, आमा उमेरका, हजुरबा हजुरआमा उमेरका मानिसहरू छौँ, अलिकति प्रौढ उमेरका मानिसहरू छौँ। युवा पुस्ताहरू आजको यो सभामा आउनुभएको थोरै सङ्ख्यामा हुनुहुन्छ र अधिकांश युवा साथीहरू यहाँ पेसा व्यवसाय गर्दै गर्दा हत्तु भएर अब त यो देशमा कसरी टिक्ने र भनेर वैदेशिक रोजगारीको खोजीमा पनि हुनुहुन्छ होला सायद। आजको समाजको यथार्थ यही नै हो। आज हामी समाजमा उभिरहेका जो कोहीलाई पनि हामीले यो देशमा बाँच्दै गर्दाखेरि हामीले सम्मानजनक बाँच्न पाएका छौँ कि छैनौँ भन्ने प्रश्न आइरहेको छ। आजको यही पार्वतीपुरको सभामा पनि हामी हेरौँ न, वरिपरि रहेका सटरहरू हेरौँ न, ती सटरहरूले आजभन्दा 5 वर्ष अगाडि गर्ने व्यापार र आज हामीले गरिरहेको पार्वतीपुरले गरिरहेको व्यापारमा कति अन्तर छ, त्यति कुरा हामीले महसुस गर्न सक्छौँ। धेरै कुरा भन्नै पर्दैन। देशमा युवा पुस्ताहरू अहिले साँच्चीकै देश छोडेर जाने स्थितिमा आइपुगेको छ, भन्नै पर्दैन। हिजो म एउटा थारू बस्तीमा गएको थिएँ, मलाई त्यो थारू बस्तीमा आमाले भन्नुभएको साह्रै घत लागेको छ। पहिला पहिला बुवा आमा स्वर्गीय भएपछि बुवा आमाको आडमा छोराछोरी हुन्थे, तर अहिले लास कुरेर बस्छ छोरो, लासले छोराछोरी पर्खेर बस्नुपर्ने स्थिति बनेको छ। आजको समाजको यथार्थ यही बनेको छ।
त्यसकारणले यो देशमा यदि साँच्चीकै सबै कुरा ठिक भइदिइराखेको भए, यो देशमा नेतृत्व गरिरहेका नेताहरूले सबै कुरा ठिक पारिदिइराखेको भए, यो देशमा राजनीतिक परिवर्तनले ल्याएका उपलब्धिहरू सबै किसिमले ठिक भइदिइराखेको भए सायद यो देशमा हामी जस्तो युवा पुस्ताहरूले राजनीतिमा प्रवेश गर्नै पर्दैन थियो। म आफ्नै पेसा व्यवसायमा काम गरेर आफ्नै पेसा व्यवसायमा रमाउन सक्थेँ होला। अरू धेरै युवा साथीहरू आफ्नै पेसा व्यवसायमा आबद्ध भएर यो देशमा जीविकोपार्जन गरेर बस्न सक्नुहुन्थ्यो होला। तर युवा पुस्तालाई यहाँ बस्न सक्ने वातावरण सिर्जना पक्कै भएको छैन। तपाईँ हामीले देखिरहेकै कुरा हो। यो देशमा युवा पुस्तालाई टिकेर यो आफ्नो परिवार पनि पाल्छु, आफ्नो जीवनका उद्देश्यहरू पनि पुरा गर्छु भन्नको लागि त्यो वातावरण पक्कै छैन, त्यो हामीले देखिरहेकै कुरा हो। अनि यो संरचनाले गरेको विभेद, यो देशका धेरैवटा प्रशासकीय काम कारबाहीको लागि जाँदै गर्दाखेरि नेपाली जनताले भोगेको विभेद र कुनै काम गर्न जाँदाखेरि एउटा बुवाले भन्दै हुनु, मलाई एउटा गाउँमा जाँदाखेरि बुवाले भन्दै हुनुहुन्थ्यो, केही दिएन, पैसा दिएन अथवा केही मागेको कुरा दिएन भने त भोलि आऊ भोलि आऊ भनेर अल्झाउँछ भनेर भन्दै हुनुहुन्थ्यो। आज यो सभामा उभिरहनु भएको अधिकांश आमा बुवाहरूको उहाँहरूले भोग्नु भएको कुरा पनि यही नै छ। हामीले मागेको कुरा त धेरै होइन नि। यही समाजमा बस्दै गर्दाखेरि हाम्रा छोराछोरीहरू पढ्नको लागि राम्रो विद्यालय हुन्, हामी बिरामी पर्दाखेरि जानको लागि एउटा राम्रो अस्पताल होस् र हामीले व्यापार व्यवसाय, हामीले श्रम गर्दै गर्दाखेरि हामीले श्रमको चाहिँ केही उपलब्धि त्यसको फिर्ता पाऊँ भन्ने त हो नि। हामीले व्यवसाय गर्दै गर्दाखेरि राम्रो व्यवसाय गरेर हामीले आर्जन गर्न सकौँ, रोजगारी गर्दै गर्दा राम्रोसँग रोजगारी काम गरेर आफ्नो परिवारलाई पाल्न सकौँ। हामीले खोजेको यति त हो नि। तर हामीले खोजेका कुराहरू आजको यो समाजमा, नेपाली समाजमा हामीले चाहे जस्तो ढङ्गमा भइरहेको छैन। त्यसकारणले पनि गएको त्यो भदौको 23 र 24 गते जुन विद्रोह भयो, युवा पुस्ताले जुन विद्रोह गर्नुभएको थियो, त्यो विद्रोहमा विद्रोह गर्दै गर्दाखेरि ए हाम्रो विरुद्ध बोल्ने भनेर हाम्रा कलिला भाइ बहिनीहरूलाई गोली लागिसकेपछिको, गोली ठोकिसकेपछिको अवस्थामा अब यो देशमा अब यस्ता गोली ठोक्नेहरूले नेतृत्व गर्ने होइन, यो देशमा हामीले चाहे जस्तो युवा नेतृत्व आउनुपर्छ भनेर यो निर्वाचन हुँदैछ। त्यसको लागि तपाईँ हामी तयार हुनुपर्नेछ। यदि आउँदै गरेको निर्वाचनमा यदि युवा पुस्ताले इच्छा गरे बमोजिमको, आकाङ्क्षा गरे बमोजिमको नेतृत्व परिवर्तन हुन सकेन र उही पुरानो विरासतलाई हामीले पूजा गरिराख्यौँ भनेदेखि सायद हाम्रा कलिला भाइ बहिनीहरूले जुन उहाँहरूले स्वर्गीय हुनु पर्यो, जुन उहाँहरू शहीद हुनु पर्यो, त्यसको उहाँहरूको आत्माले हामीलाई पक्कै पनि धिक्कार छ भन्ने मलाई लाग्दछ। तपाईँ हामीले त्यो सम्झिनु पर्दछ। हामीले हाम्रो नेपालको इतिहासलाई फर्केर हेरौँ। हाम्रो इतिहास साँच्चीकै गौरवशाली इतिहास छ। कति देशहरू पत्ता पनि नलागेको समयमा हाम्रो देशमा हाम्रा बाजे बराजु, हाम्रा पिता पुर्खाहरूले चाँदीका पैसा चलाउँथे, तामाका पैसाहरू चलाउँथे, बाटा पुल पुलेसाहरू त्यति बेलाको समाजमा पनि थियो। जति बेला समाजवाद भन्ने अवधारणा पनि सिर्जित भइसकेको थिएन, त्यो भाषा पनि आइसकेको थिएन। 4, 5, 6, 7 शताब्दीतिर हाम्रा देशका पिता पुर्खाहरूले शासन गर्ने त्यतिखेरै त्यति बेलाकै समयमा यो देशमा समाजवादी किसिमको समाज निर्माण गरिरहेका थिए। कार्ल मार्क्सले समाजवादी समाजको परिकल्पना गर्नुभन्दा अगाडि, त्यो भाषा उहाँले व्याख्या गर्नुभन्दा अगाडि यो देशमा हामीले त्यो अभ्यास गरिरहेका थियौँ। मल्लकालीन समय नेपालको शासन प्रणालीको कुरा गर्ने हो भनेदेखि साँच्चीकै राम्रो शासन प्रणाली गरिरहेको मल्लकालीन समय थियो। त्यस्तै लिच्छवीकालीन समयलाई त स्वर्णकालीन युग नै भनिन्छ। हामीले अरू धेरै पुरानो इतिहास पनि कोट्याउन पर्दैन। अहिले हाम्रो श्रम बजारको लागि जाने सम्पूर्ण युवा पुस्ताहरू जाने देशहरू, दक्षिण कोरियाकै कुरा गरौँ, ती देशहरूमा भोकमरी लाग्दाखेरि कुनै दिन हाम्रो देश त्यो देशलाई सहायता प्रदान गर्ने देशको रूपमा पनि चिनिएको थियो। तर आज हामी विभिन्न देशहरूमा श्रम बजारमा काम पाइन्छ कि भन्दै हाम्रा पुस्ताहरू भौतारिरहनु परेको स्थिति छ। आज नेपालको अर्थतन्त्र विदेशबाट हाम्रा युवा पुस्ताहरूले पठाएको रेमिट्यान्समा हटिएको छ। नेपाली युवाहरूले श्रम गरेर रेमिट्यान्स पठाउनुहुन्छ, उहाँहरूको श्रमबाट कमाएको पैसा नेपाल आउँछ अनि नेपालमा आएको पैसा पुनः हामी यो देशलाई चाहिने चिजहरू किन्नको लागि खर्च गरिरहेका छौँ। यो देशमा पैसा टिकिरहेको छैन, यहाँ उत्पादन हुन छोडेको छ, यहाँ भएका उत्पादनहरूले बजार पाउन छोडेको छ। हाम्रा किसान दाजुभाइहरूकै कुरा, आमा बुवाहरूकै कुरा हेरौँ न, किसानले वर्षौँदेखि भोगिरहेको पीडा आज पनि उस्ताको उस्तै छ। आजभन्दा 10, 15, 20 वर्ष अगाडि भोगेको किसानको पीडा र आज बरु बढेको छ, घटेको छैन। मल, बिउ बिजन, सिँचाइ, अनि बल्ल बल्ल बिउ बिजन सिँचाइ भइसके पछाडि उत्पादन गरिसकेपछि बजारमा लग्दै गर्दाखेरि उचित मूल्य नपाउने समस्या त्यो यथावत नै रहेको छ। हाम्रो देश कृषि प्रधान मुलुक हो भनेर हामीले पढ्दै आएको हो। म स्कुल हुँदादेखि मैले पढ्दै आएको विषय हो। तर हाम्रा किसान दाजुभाइहरूले कृषि प्रधान मुलुक हो भनेदेखि कृषि प्रधान मुलुकमा कृषकलाई गरिने सम्मान के कृषकहरूले पाएका छन् त यो देशमा? तपाईँ हामीले प्रश्न गर्नुपर्ने बेला त हो नि। त्यसकारणले यो देशमा धेरै नै व्यथितिहरू छन्, यो देशमा धेरै नै समस्याहरू छन्। समस्या नभएका त्यस्ता कुनै ठाउँ छैनन्। स्कुल हेऱ्यो भने स्कुलमा समस्या देखिन्छ, अस्पताल हेऱ्यो भने अस्पतालमा समस्या देखिन्छ, व्यापार व्यवसाय हेऱ्यो भनेदेखि त्यत्तिकै समस्या देखिन्छ। यो देशमा समस्या नभएका त्यस्ता कुनै ठाउँ छैनन्। र असन्तुलित विकास आजको समाजको यथार्थ बनिरहेको छ। त्यो तराजुमा जोख्दै गर्दाखेरि एकतिरको पल्ला भारी भयो भने अर्को त माथि उठ्छ नि। यो समाजमा असमानता अहिले त्यस्तै बन्दै गइरहेको छ। धनी मानिसहरू धनी धनी हुँदै गइरहेका छन्, तर गरिब मानिसहरू झन् झन् गरिबीको चपेटामा बस्नुपर्ने स्थिति आजको समाजको यथार्थ बनिरहेको छ। महँगी त्यस्तै बढेको छ। हाम्रा आदरणीय यहाँ उपस्थित हुने महिला दिदीबहिनीहरूलाई सोधौँ त, चामल, दाल, नुन, तेल यिनीहरू सबैको भाउ आज कति बढी भइसकेको छ। भाउ त बढ्यो, तर त्यो भाउ बढेको कुराहरू किन्नको लागि सरकारले के रोजगारी दियो, के व्यवसायमा जोड दियो, ती कुराहरू आजका अहम प्रश्नहरू हुन्। तपाईँ हामीले भोगेको यथार्थ हो। हामीले गएको संसदमा नेपाली जनताका मुद्दाहरू निरन्तर रूपमा उठान गरिरह्यौँ। रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर जानुभयो। उहाँले एक्लै होइन, 21 जना सांसदलाई संसद भवनमा लिएर जानुभएको र 21 जना हामी संसदमा हुँदै गर्दाखेरि 1 मिनट पाएको त्यो संसदको रोस्टममा हामीले यो माइकबाट नेपाली जनताका मुद्दा र आवाजहरू बोलेका छौँ। तर हामीले उठाएका मुद्दाहरू, हामीले बोलेका आवाजहरू त्यो संसदमा सधैँभरि मुद्दाका रूपमा मात्रै हेरियो, किनभने हामीसँग सङ्ख्या थिएन। त्यो संसद भवन कानुन निर्माण गर्ने थलो हो, नेपाली जनताका भाग्य कोर्ने थलो हो भन्दा पनि फरक पर्दैन। हामीले जनताका मुद्दा उठान गरिरह्यौँ। हामीले उठाएका मुद्दालाई बहुमत चाहिएको थियो। त्यो संसद भवनमा जम्मा 275 जना हुन्छन् प्रतिनिधि सभामा, तर 275 जनामा हामी जम्मा 21 जना थियौँ। 275 जनामा 21 जना हुँदै गर्दा हामीले नेपाली जनताका मुद्दा केवल मुद्दाका रूपमा उठान गर्न पायौँ। हामीले उठाएका मुद्दाहरूमा हामीले समर्थन पाएनौँ। त्यस कारणले पनि यसपटक 21 जना हुँदाखेरि मुद्दा उठान गरेका थियौँ, हामीलाई कसैले साथ दिएनन्। जनताले यसपटक हामीलाई बहुमत दिएर मुद्दा पनि उठान गर्छौँ, नीति निर्माण पनि गर्छौँ र त्यसलाई कार्यान्वयन पनि गर्छौँ भन्ने लक्ष्यसहित हामी हिँडिरहेका छौँ। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाउँदैछ, कानुन पनि बनाउँछ, कानुन बनाएको कुरा कार्यान्वयन पनि गर्छ। यही लक्ष्यका साथ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। हाम्रो पार्टीले यसपटक, हाम्रा पार्टीका सभापति रवि लामिछानेले यसपटक प्रधानमन्त्रीको रूपमा मधेसको छोरो बालेन शाहलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्नुभएको छ। अब उहाँको प्रधानमन्त्रीत्वमा हामी सरकार बनाउँछौँ। काठमाडौँ महानगरपालिकामा उहाँले काम कारबाही कति गर्नुभएको थियो, एउटा मेयरको काम कतिसम्म हुन्छ र कतिसम्म उहाँले काम गर्न सक्नुहुन्छ र कतिसम्म अधिकारहरू प्रयोग गरेर विकास गर्न सक्नुहुन्छ भन्ने कुरा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रमाणित गरिदिनु भएको हो। अब उहाँले गरेको काम सङ्घीय संसदमा आएर प्रधानमन्त्री बनेर उहाँले देशैव्यापी रूपमा कसरी देश विकास गर्न सकिन्छ भन्ने कुरा उहाँले स्थापित गर्नुहुनेछ। हामी काठमाडौँमा हुँदाखेरि एउटै निर्वाचन क्षेत्रमा थियौँ। म त्यस निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, उहाँ मेरै निर्वाचन क्षेत्रको काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। हाम्रो निकै राम्रो सहकार्य भएर त्यहाँ विकास निर्माणका कामहरू निकै गतिशील तरिकाले अगाडि बढेका हुन्। अब काठमाडौँबाट उहाँ झापा जानुभएको छ, म चितवन आएको छु। यसपटक देशले देशैव्यापी रूपमा घन्टी बजाउनु पर्छ। साङ्केतिक हिसाबले देशव्यापी रूपमा घन्टी चुनाव चिन्ह लिएर साङ्केतिक हिसाबले नेपाली जनताले त हिजैदेखि भनिरहेको हो, तर आज यथार्थमा घन्टी चुनाव चिन्ह बोकेर हाम्रा राम्रा राम्रा उम्मेदवारहरू देशव्यापी रूपमा जानुभएको छ। सबैलाई आम नेपाली जनताले यसपटक घन्टी चुनाव चिन्हमा मत हालेर परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजोको दिनमा नेपाली जनताले मत नहालेको होइन नि, इच्छा लागेको व्यक्तिलाई मत हालेको हो। तर त्यो मत हाल्दै गर्दाखेरि पनि हामीले हालेको मत यदि सही ठाउँमा पुगेन भनेदेखि हाम्रो भविष्य त बाँडिदो रहेछ नि, हाम्रो भाग्य त बाँडिदो रहेछ नि। नेपाली जनताले मत हाल्ने अनि मत हाल्दै गर्दाखेरि साना साना दलहरू मिलेर सरकार बन्ने, एउटै दलले एकल बहुमत लिएर आउँदैन अनि गठबन्धनको सरकार बनाउनु पर्ने स्थिति आउँछ। गठबन्धनको सरकार बनायो, गठबन्धनको सरकारमा कति महिना को प्रधानमन्त्री बन्ने, 9 महिना बन्ने कि 1 वर्ष बन्ने कि 2 वर्ष बन्ने कि, अनि त्यो बनेको प्रधानमन्त्रीलाई हटाएर अर्को नयाँ बन्ने प्रधानमन्त्रीलाई कति छिटो मजा नपाउँ, त्यो हतारमा नेपाली जनताका मुद्दाहरू सधैँ पिल्सिएर बसेका छन्। नेपाली जनताका मुद्दाहरू कहिले पनि प्राथमिकतामा परेनन्, त्यो हामीले देखेकै हो। त्यही संसदमा हुँदाखेरि पनि म त त्यहाँ त अन्य दलका सांसदहरूसँग पनि मेरो चिनाजानी परिचय भयो। त्यो संसद भवनमा हुँदै गर्दाखेरि हामीले नेपाली जनताका मुद्दा उठायौँ, निरन्तर रूपमा मुद्दा उठायौँ। अनि अन्य दलका एकजना वरिष्ठ नेतासँग मेरो संवाद हुँदै गर्दा यो नेपाली जनताको मुद्दा उठाएको सवालमा तपाईँहरू किन तपाईँहरूले साथ दिनुहुन्न मान्यज्यू भनेर मैले प्रश्न गर्दा उहाँले तपाईँले मलाई यो कुरा म मन्त्री भएको बेलामा किन नभन्नु भएको भनेर भन्नुभयो। मन्त्री भएको बेलामा त तपाईँलाई फुर्सदै थिएन, त्यही कुर्सी सम्हाल्नमै तपाईँ व्यस्त हुनुभयो, त्यस कारणले तपाईँहरूले हाम्रो कुरा सुन्नु पाउनु भएन। मन्त्री बनेकाहरूलाई मन्त्री पदको कुर्सी जोगाउनमै व्यस्त हुने र उहाँलाई हटाएर को मन्त्री बन्ने भन्ने कुरामा एक पक्ष लागिरहने। नेपालको राष्ट्रिय राजनीतिको नियति यही नै हो। यसपटक त्यो कुर्सी बाँड्ने नेतृत्व होइन, एकल बहुमतको नेतृत्व चाहिन्छ। त्यसको लागि हामीले घन्टी चुनाव चिन्हमा मतदान गरेर पठाउनुपर्छ। र धेरैलाई लाग्न सक्छ दुईटा भोट छ, बाँडेर देऊ न त, एउटा सोबितालाई एउटा फलानुलाई भनेर तपाईँहरूले चिन्ह बाँड्ने पनि सल्लाह गर्नुहुने हुन सक्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, चिन्ह बाँड्ने यसपटक यसलाई र उसलाई भनेर बाँड्ने काम गरियो भनेदेखि हाम्रा छोराछोरीहरूको भविष्य बाँडिन्छ, भविष्य बाँड्न पाइँदैन। अब हामीलाई एकल बहुमतको सरकार चाहिन्छ, अब बाँड्ने छुट छैन। तपाईँहरूले बाँडिदिनु भयो भनेदेखि भोलि कुर्सी पनि बाँड्छन्। भोलि कुर्सी यदि नबाँडुन्, एउटैले कुर्सी सम्हालेर यो देशको सत्ता सम्हालेर हामीलाई न्याय गरून् भन्ने यहाँहरूलाई लाग्छ भनेदेखि यसपटक मत बाँड्ने होइन, एकल बहुमत, समानुपातिकमा पनि प्रत्यक्षमा पनि दुईटैमा घन्टी चुनाव चिन्हमा तपाईँहरूले मत हाल्नुपर्छ भन्ने मेरो आग्रह छ। र मैले भन्नुपर्ने अरू धेरै कुराहरू केही पनि छैनन्। म यहाँहरूको छोरीकै उमेरको मानिस हुँ। आज कतिलाई मलाई यहाँ देख्दै गर्दाखेरि छोरीको उमेरको लाग्ला, कतिलाई नातिनीको उमेरको लाग्ला, कतिलाई दिदीको उमेरको लाग्ला, कतिलाई बहिनीको उमेरको लाग्ला। म यहाँहरू जस्तै सामान्य परिवारको छोरी हुँ। मेरो घर मैले अघि पनि भनिहालेँ मङ्गलपुर हो। मेरो घरमा यहाँहरूलाई कुनै पनि समयमा यहाँहरूका गुनासाहरूका लागि सधैँभरि मेरो घरको आँगन तपाईँहरूलाई खुल्ला छ र संसदमा कानुन निर्माण गर्नुपर्ने समयमा म त्यहाँ आउला, अन्य समयमा म तपाईँहरूकै माझमा हुन्छु, तपाईँहरूकै बिचमा हुन्छु र तपाईँहरूकै बिचमा आएर तपाईँहरूको मुद्दा जस्ताको तस्तै संसद भवनमा गुन्जिने गरी, नेपालले सुन्ने गरी म त्यहाँबाट गुन्जाउनेछु। त्यसको लागि म निरन्तर रूपमा पहल गरिरहनेछु। मैले भन्नुपर्ने अरू धेरै कुरा केही पनि छैन। आज यो सम्पर्क कार्यालय उद्घाटन भएको छ। यो सम्पर्क कार्यालयमा यहाँका सम्पूर्ण पार्वतीपुर निवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो पश्चिम चितवन जहाँ जतिलाई यो ठाउँ सेन्टर पर्छ, यो ठाउँमा सबैको लागि विचार मन्थन गर्ने एउटा थलो बन्न सकोस्, राष्ट्रिय स्वतन्त्र पार्टी सबैलाई जोड्ने विचारले जोड्न सक्ने थलो बन्न सकोस्। हाम्रो कार्यालय तपाईँहरू सबैको लागि स्वागत छ। हाम्रो सभापति, हाम्रो यहाँको कमिटीले सबैलाई सहजीकरण गर्नुहुनेछ र यहाँहरूले दिनुभएको आशीर्वाद र यहाँहरूले दिनुभएको शुभेच्छालाई हृदयमा बोकेर अगाडि बढ्छु। जति समय राष्ट्रिय राजनीतिमा हुन्छु इमान्दार भएर काम गर्छु, किनकि सधैँभरि नेता भनेको कसरी आउँछन् कसरी आउँछन् त्यो तपाईँहरूको आफ्नो आफ्नो समीक्षा होला, तर यसपटक जनताको छोरी आएको छ। जनताको छोरीलाई तपाईँहरूले माया गरेर पठाउनुहुन्छ, आशीर्वाद दिएर पठाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र अन्य समयमा यहाँहरूसँग पुनः यो हाम्रो निर्वाचन आयोगले सभा गर्ने अवसर दिइसकेपछि, सभा गर्नको लागि खुला गरिसकेपछि म सभा कार्यक्रमहरू लिएर, घर दैलो कार्यक्रमहरू लिएर पुनः तपाईँहरूसँग भेटघाट गर्न आउने नै छु। त्यतिन्जेलसम्मको लागि हाम्रो भेटघाट अन्य माध्यमबाट हुने नै छ। दुईटै भोट घन्टी चुनाव चिन्हमा हाल्नुहुन म आग्रह गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
चितवन जिल्लालाई निलो क्रान्तिको उद्गम स्थल जुन अस्तिको पालि हामीले 79मा 3 नम्बर मात्र चुकेका थियौँ, यो पालि तपाईँलाई विश्वस्त गर्न चाहन्छौँ, 1, 2 र 3बाट तपाईँलाई पनि फेरि पठाउनेछौँ। र सम्पूर्ण नेपाल र नेपाली जनताले, देश विदेशमा रहेका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हाम्रा होनहार 2079मा प्रतिनिधि सभामा चुनिएर जानुभएका होनहार 21 जना सभासदहरूले, सांसदहरूले जुन किसिमका मुद्दाहरू, देश विकासका, नीति निर्माणका, भ्रष्टाचार विरोधी मुद्दाहरू जुन उठाउनु भयो, त्यसमध्येको एउटा अत्यन्त कुशल नेतृत्व सोबिता गौतम म्याडम हुनुहुन्थ्यो। र हिजो उहाँलाई हामीले काठमाडौँ क्षेत्र नम्बर 2बाट निर्वाचित गराएर पठाएका थियौँ भने उहाँ आज हाम्रो घर दैलो चितवन क्षेत्र नम्बर 3बाट प्रत्यक्ष उम्मेदवार हुन आइराख्नु भएको छ र त्यो हामी सम्पूर्ण चितवन क्षेत्र नम्बर 3 को लागि एउटा अवसर हो, हामीलाई अहो भाग्यको कुरा हो। र त्यसको लागि म के भन्न चाहन्छु सोबिता म्याम, आज हजुरले चाहिँ यति यहाँका नेपाली जुन चितवन क्षेत्र नम्बर 3 का सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाबाको मुटु मुटुमा मन मस्तिष्कमा अलरेडी तपाईँ बसिसक्नु भएको छ र यो आउँदो फागुन 21 को अब भोट गर्न मात्र बाँकी छ। फागुन 21 को निर्वाचन सम्पन्न भए पश्चात यहाँको चितवन क्षेत्र नम्बर 3बाट प्रत्यक्ष तथा समानुपातिकको रूपमा जुन भोट आउनेछ अमूल्य भोट, त्यो देखेर तपाईँलाई यति गर्व महसुस हुनेछ कि चितवन क्षेत्र नम्बर 3ले मलाई साँच्चैकै माया गरेर पठाएका रहेछन् भनेर। र त्यसको लागि तपाईँलाई सधैँ हामी झकी झकाउ पनि गरिराख्नेछौँ। तपाईँलाई सधैँ हामी चितवन क्षेत्र नम्बर 3 का विभिन्न व्यथा पीडित व्यथितिहरू छन्, यहाँ पेट्रोल पम्प छैन, पोखरीको समस्या छ, यावत समस्याहरू धेरै छन्। त्यो मलाई अवश्य विश्वास छ तपाईँले यसमा उजागर गर्नु नै हुनेछ र यो भोलिको दिनमा तपाईँले यहाँबाट निर्वाचित भएर गएर चितवन क्षेत्र नम्बर 3 को जल्दा बल्दा समस्यालाई सदनसम्म पुर्याएर नीति निर्माण गरेर त्यसलाई नियमित भूमिकामा रहेर यसलाई।
सोबिता गौतमज्यू जस्तो उम्मेदवार चितवन क्षेत्र नम्बर 3ले पाएको छ। त्यसैमा हामी एकदम गर्वान्वित छौँ र हामीलाई एकदम आतुर छ कि फागुन 21 गते कहिले आउँछ र घन्टीमा दुईटा समानुपातिक र प्रत्यक्षतर्फ ड्याङ ड्याङ भोट हाला हो कि होइन? सबैलाई आतुर छ कि छैन? ल, म धेरै कुरा नगरिकन हजुरहरूलाई फेरि पनि दुई हात जोडेर विनम्र अनुरोध गर्दछु, यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चितवन जिल्ला घन्टीको किल्ला साथसाथै देशैभरि जति पनि आफ्ना आमा बुवा दाजुभाइ इष्टमित्र छरछिमेक साथीभाइ हुनुहुन्छ सबैजनालाई फोन गरेर हुन्छ कि भेटेर हुन्छ कि सबैजनाले यसपालि देशैभरिबाट दुईवटा घन्टीमा मतदान गर्नुहुन अनुरोध गर्नुहुनु, त्यो पनि तपाईँ हाम्रो जिम्मेवारी हो भन्दै चितवनको क्षेत्र नम्बर 3 हाम्रो आदरणीय नेत्री सोबिता गौतमलाई चितवन क्षेत्र नम्बर 3 बाट अत्याधिक मात्रामा भोट हालेर विजयी गराउनु हुन सम्पूर्णलाई अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय घन्टी। चितवन तिनले के भन्छ? चितवन तिनले के भन्छ? जय घन्टी। हस्, धन्यवाद। भरतपुर 21।
धन्यवाद समानुपातिक उम्मेदवार समिना मियाज्यू। त्यस्तै हाम्रो अर्को अब्बल नेता डाक्टर प्रोफेसर।